हेलो गाइस, दर्शन नमस्ते यान। आज चाहिँ न्यू भ्लगमा पाईदल पाईदल पाङ्गीबाट कासाङ नालाका लागि हिँड्यो र चिसो असाध्यै छ, पानी पनि परिरहेछ र अघि गाडीमा चढेको भिडियो बनाउनु पाएन, साह्रै पानी थियो र भर्खरै गाडी उत्रेर म पाइदल हिँडिरहेको छु र घरबाट आएको कोसेली बोकेर हिँडिसकेँ। म लागेँ कासाङ नालाका लागि। आमाले खाजा पठाउनु भएको थियो र त्यही नै हो, फुपूले चाउचाउ ल्याएर छन्, दुईवटा लियो। म चाहिँ लागेँ कासाङ नालातिर। र यतापट्टिको मौसम देखाउनुवाला छु, पारिपट्टि हिउँ आउन लागिसक्यो, यतापट्टि पानी परिरहेछ र गाडी जाने तल्लो रोड पुरै यतापट्टि यो है, पुरै अँध्यारै अँध्यारो छ। यतापट्टि गाडी जान्छ पुरै ठुल्ठुलो र यताबाट पनि जान्छ। यो चाहिँ सर्टकट बाटो, कहिलेकाहीँ माथिबाट गाडी आउँदाखेरि तलबाट गाडी हाल्यो भने पनि ब्याग ल्याउन र माथिकालाई ब्याग उल्टो लिन र तलकालाई तल ल्याउन चाहिँ गाह्रो हुन्छ। त्यसैले यो बाटो गाडी कमै हिँड्छन् र तल्लो बाटो नै हो मैले देखाएको। यसरी पाङ्गी गाउँ हुँदै लाग्नुपर्छ कासाङ नालातिर होइन। के कस्तो छ सबै देखाउन आएको छु। पाङ्गीमा घर यस्ता छ नि, बनाएको घर। यो घर यत्रो लगानी गर्दा कति पैसा लाग्यो होला। त्यसै गरी हिँडिन्छ है। ल यस्तो छ। यसरी हिँड्दा हिँड्दै गाइस तलबाट छुट्टीको रोड यहाँबाट आएर मिल्छ, ठुल्ठुलो गाडी यहाँबाट हुँदै आउँछ। म चाहिँ सर्टकट बाटो आएँ, सास चाहिँ भ्याकभ्याकी लागेको छ र नजिकै छ स्कुलको ग्राउन्ड र सरकारी स्कुल पाङ्गीको होइन। र घर चाहिँ खतरा खतरा बनाएछ, घर चाहिँ ठुल्ठुलो छ गाइस, घर चाहिँ ठुल्ठुलो छ क्या। घर चाहिँ कहीँ नभएको जात्रा हाँडी गाउँमा हुने जत्रै हो, जस्तै हो क्या। यहाँ ठुल्ठुलो घरहरू छ र यहाँ लेखेको देख्दै हुनुहुन्छ स्कुलको। र यो ढोका र यो भित्र छ ग्राउन्ड, सबै खेल्ने ग्राउन्ड। यो ग्राउन्ड, यो ग्राउन्डको उतापट्टि छ सरकारी स्कुल र माथिको ढोकामा यो घरमा छ सरकारी अस्पताल र प्राइभेट घर हो, तर सरकारी अस्पताल छ भाडामा होला होइन। पाङ्गी प्राथमिक स्वास्थ्य केन्द्र, पाङ्गी किन्नर, जिल्ला किन्नर यस्तो छ। डिल्लो भिट्टा हुनुहुन्छ भने गाडी नै गाडी पुरै। पशुको यहाँनिर रहेछ यसमा, यो घरमा। गाडी पनि ठ्याक्क पार्किङ गरेछ भित्रपट्टि। यसो गरी आयो होइन, सास फुलिराख्यो उकालो हिँड्नु। ल मौसमले पनि खुल्ला खुल्ला जस्तो भइसक्यो होइन। यो हरियो घर आयो, हरियो घर कट्ने बित्तिकै आउँछ स्कुलको गेट। यसरी यसरी हो स्कुलको गेट। यहाँबाट पनि जान्छ तल। सडक सुरक्षा, यो पनि सुरक्षा, यहाँबाट पनि जाँदो रहेछ तल स्कुलको लागि। र यो गेटभन्दा पनि धुम्रपान निषेध गरिएछ र सेवा आयोजना। यो गेट खोलेपछि विद्यार्थीहरू भित्र जाने। आज चाहिँ छुट्टी रहेछ। र यी सबै हुन् यी झाडी जस्ता रुख सबै स्याउका होइन, स्याउको बगैँचा। भित्तापट्टि पुरानो डिजाइनको घर पनि छ, यस्तै छ। यसरी म अगाडि बढ्दै गर्दा नयाँ नयाँ कुरा देखिनेवाला छ होइन। मलाई पनि लाग्थ्यो स्याउलाई कसरी कलमी गर्छन् भनेर, यसरी टुप्पा टुप्पा काटेर होइन, पाखुरा टक्क टक्क के सेतो केमिकल लगाउँदो रहेछ। यतापट्टि सेतो लगाएको छ, उसकोमा रातो, यसमा रातो पनि लगाएको छ। यसरी स्याउलाई पुरै कलमी गरेर यसरी होइन, ठुलो गर्छ र भित्रपट्टि पनि कलमी गरेछ, तपाईँ देख्दै हुनुहुन्छ है। पुरै टुप्पै टुप्पो काटिसकेको छ स्याउको। यसलाई कलमी भन्छ होला जस्तो लाग्यो। तल आएको हामी सबै काटेर रोडेर आयो। काटेर कलर लगाउँदा रुखको आकार सुक्दैन, त्यहाँनिर बालुवा पलाउँछ अरे भन्ने सुनेको। नजिकै आएपछि ठुलो घर छ, यस्तो खतरा घर र पुरै सेतै सेतो छ त्यो रुख। सेतो भएको हिउँको होइन, त्यो म भनेको कलमी गरेर कलर लगाएको औषधि यस्तो छ। यसरी हामी अगाडि बढ्दै गयौँ, यसरी हिँड्दै आएँ गाइज होइन। यहाँनिरबाट तल्लो रोडबाट उकालो चढेर यहाँबाट माथि आएँ। तल्लो रोडबाट आउने हो भने दह्रो घुम्नु पर्थ्यो होइन। यहाँनिर यी भारी छन्, महिला दिदीबहिनीहरूका रहेछन्। यताबाट पनि माथि जाने बाटो बन्दै रहेछ र उकालो उकालो अब सकिँदैछ क्या। अब चाहिँ तेर्सो तेर्सै जानुपर्छ। यो पनि उकालै छ थोरै, यस्तै हो तेर्सो तेर्सै। र यहाँनिर पनि अस्तितिर झाडी जस्तो देखेँ, हिजो आज सबै टुप्पाहरू काटिसकेछन् स्याउका, किनकि यसलाई भन्छ कलमी गर्न होइन। यस्तै छ, यसरी आइयो है बिस्तारै। मौसम पनि क्लियर भएको अवस्था होइन, त्यसैले अब कति बोल्नु भनेर यतापट्टि पनि देखाएँ मैले तपाईँहरूलाई। यतापट्टि गाडी लागेको छ, पानी पनि लागिरहेछ, आवाज सुनिसक्नुभयो होला तपाईँहरूले। र हिउँको थोप्लाहरू आइरहेछ अहिले चाहिँ, पानीभन्दा नि हिउँको थोप्ला। अब चाहिँ म हाइटमा पुगेँ नि। त्यो थियो हाम्रो पियो बजार, त्यहाँबाट आइयो गाडीबाट। त्यहाँबाट त्यो स्कुल पनि देखाएँ मैले अघि। यो स्कुल अघि देखाएँ मैले, हिजो पनि भिडियोमा देखाएँ। यसरी आउँदै यहाँबाट पुग्यो। हामी लाग्यौँ यतापट्टि हुँदै कासाङ नालातिर। अब कासाङ नाला पुरै देखाउने हो भने यो भिडियोमा 1 घन्टाभन्दा बेसीको हुन्छ, हिँड्न मात्रै लाग्छ 2.5 घन्टा। त्यसैले यो भिडियोलाई यति गरेर हामी त्यहाँ एक त नेट पनि हुँदैन र त्यो नेट के भइरहेछ कस्तो भइरहेछ त्यो एउटा टावर पनि बन्दैछ, त्यो पनि देखाउनेवाला छु म तपाईँहरूलाई होइन। त्यसैले म यो भिडियोबाट छुटिने चाहिँ प्रयास गर्दैछु। र स्याउका चाहिँ यस्तो बोटा छन् होइन, पुरै पुरै बगैँचा हो। दाउरा पनि यस्तो राखेको हुन्छन्। यो वर्ष है, यो वर्ष काटेको अर्को वर्ष, अर्कोबाट काटेको अर्को वर्ष, त्यस्तो हुन्छ नि त होइन। पोहोर काटेको अहिले यस्तो गर्दा यिनीहरूका जिन्दगी गए। यहाँ हरियो भनेको सल्लो मात्रै हो, सल्लो चाहिँ पलायो झऱ्यो सबै सँगसँगै भइरहेछ। सास पनि फुल्न लाग्यो। र मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्दै गरौँ। र बाँकी अर्को भिडियोमा म कासाङ नालासम्म कसरी पुगिन्छ अवश्य देखाउनेवाला छु। धन्यवाद।